बिजी बनायो नोकरी नखोजोस्, बिजी बनायो विकास नखोजोस्। अब यो कागजपत्र छैन क्या को नोकरी अब तिमी त अब म भारतीय भनेर मैले प्रमाण गर्नु पर्दैछ। अब कागजपत्र निकालेर म भन्ने प्रमाण भयो, त्यो म यहाँको हो त होइन, म जिउँदैछु नि भन्ने प्रमाण पनि दिनु पर्दैछ। यो कस्तो खालको अचम्मको सरकार। कमानवासीको सबैभन्दा मूलभूत समस्या भनेको जमिन हो। जमिनमा हामीलाई कमसेकम पट्टा चाहिँ दिलाएको हुनुपर्छ। ब्लक अफिसतिर, हाम्रो पञ्चायत अफिसतिर, सबै शाखा प्रशाखातिर पनि हाम्रो क्याडरहरूलाई पनि भनेर हाम्रो क्याडरहरूले पनि यो कामहरू चाहिँ गरिदिएको हुनुपर्छ। नमस्कार। र आज यो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समिति र विशेष गरेर आज यो पत्रकार सम्मेलन पनि यो एउटा आज प्रेस मार्फत हजुरहरूलाई यो जानकारी गराउन लागिरहेछौँ। विशेष गरेर अहिले चलिरहेको कुरा बङ्गाल मात्रै नभएर अन्य राज्यहरूमा पनि चलिरहेको छ यो एसआइआर विषयले लिएर। र यो अस्ति सुरु सुरुमा जब सुरु भयो त्यो टाइममा सबैकै फर्म आयो, फर्महरू वितरण भयो र हामीले सबैले नै जति पनि भोटर्सहरू छौँ प्रत्येक बुथमा सबैले हाम्रो डकुमेन्ट्सहरू अब के के दिनु भनेको छ त्यो सबै दिएर हामीले सबमिट गऱ्यौँ। त्यसको बादमा फेरि 15 दिन 20 दिन हुँदै पछि महिना दिनपछि हेरिङ भयो फेरि कतिजनाको 2002मा नाम नहुने भन्छ, कोही के भन्ने, यो दुनियाँभरको कागजपत्रको खोजी सुरु भयो। त्यसो हुँदाखेरि हामीले हाम्रोमा भएको जो चाहिँ अब टी गार्डनमा काम गर्छौँ, हामी टी गार्डनमा बस्छौँ, जति पनि थियो हाम्रो 2002मा भोट हालेकोलाई चाहिँ प्रायः कागजपत्र लाग्दैन भन्ने थियो। र त्यो अनुसार हामीले 2002को भोट हालेको भोटर लिस्टको जेरक्स हाम्रो कति नम्बरमा छ त्यो, हाम्रो भएको रासन कार्ड, भोट कार्ड भयो, आधार कार्ड भयो, हाम्रोमा भएको जतिवटा पनि डकुमेन्ट्सहरू छ, अब जस्तै कसैको ट्राइबल सर्टिफिकेटहरू होस्, बर्थ सर्टिफिकेट, बाजे अब हुनेको बाउहरूको अब जति पनि छ बाउ आमाहरूको डेथ सर्टिफिकेटहरू, यहाँसम्म कि माध्यमिक गरेको नानीहरूको हामीले सर्टिफिकेटहरू पनि हालेर पठायौँ। त्यति बेला सबै लाग्छ त्यो चाहिन्छ भन्दै थियो। तर अहिले माध्यमिकको सर्टिफिकेटहरू पनि मान्यता दिएको छैन। अनि बगानमा काम गर्ने अब जस्तै एउटा बगान हुन्छ, त्यो बगानमा कमसेकम कोही जग्गामा कुनै बगानमा 500 लेबर छ, कोही बगानमा 800 लेबर छ, कोहीमा 1500 1600 पनि छ। तर त्यहाँनिर नन वर्कर चाहिँ फेरि अझै बेसी छ नि त, उसमा 2000 पनि छ, 50-50 पनि छ। त्यही भएर आज कमानमा काम गर्नेहरूको त हामीले पेन्सनरहरूको पनि हामीले पिपिओ नम्बर, जसको चाहिँ पेन्सन पट्टा, जो चाहिँ कमानमा कार्यरत छ, कमानमा काम गर्दैछ, उहाँको प्रोभिडेन्ट फन्डमा काटिँदै गरेको स्लिप, अनि उसको जोइनिङ कहिले कमानमा लाग्यो, त्यो कतिवटा कागजहरू बुझाएर पनि पठाउँदैछौँ। तर यहाँ एउटै मान्छेलाई घरिघरि हेरिङमा बोलाउँदैछ। एकदमै दुःख भयो, अब दुःख दिँदैछ अहिले। र यो दुःख दिनुको कारण सायद अहिले मैले बुझ्दाखेरि, हामीले हेर्दाखेरि यो एसआइआर भनिदिँदैछ, तर यसलाई हामीले सम्झिँदाखेरि एनआरसी जुन प्रकारको एउटा बङ्गालमा एनआरसी लाउने कुरा भएको थियो पहिला केन्द्र सरकारले कानुन एउटा, त्यो नै त्यही बराबर भइरहेको छ हाम्रो लागि। एकदमै अब डेली जस्तै हेरिङ भइरहेको छ अहिले प्रत्येक ब्लकमा। तपाईँहरूले देख्नुहोस्, हाम्रो मान्छे बगान जानु पाएको छैन। अब एउटा बगानबाट बगानमा बिहा भएर त्यही बगानकै त बिहा भएको छैन त। त्यस्तो त ज्यादा भनेको ज्यादा 5% 6% मान्छेले एउटै गाउँको बिहा गरेको हुन्छ। तर कोही सिक्किमबाट बिहा भएको छ, कोही डुवर्सबाट पनि बिहा भएको छ, कोही कहाँबाट, कोही कालिम्पोङबाट, विभिन्न क्षेत्रहरूबाट डिस्ट्रिक्टहरूबाट पनि बिहा भएर आएको छ नि त। अनि उहाँहरूलाई कति चाहिँ असुविधा भइरहेको छ कि माइतको डकुमेन्ट्स पनि चाहियो, अब त्यो पनि हालेर पठायो। फेरि भन्छ आमाको पनि लिए, बाउको पनि लिए, बाजेको पनि लिए। फेरि 2002 मा भएकोलाई त्यस्तो असुविधा हुँदैन पनि भन्छ। फेरि 2002 मा भोट हालेको छ, उसलाई पनि डकुमेन्ट्स। अनि अहिले कमानको हाजिरा छ 250, त्यो पिएफ कार्डको 220। अब नागा बस्नु पर्यो। अनि त्यो जेरक्स गाउँघरमा तपाईँको जेरक्स मेसिनहरू एभाइलेबल हुँदैन, त्यहाँनिर प्रिन्टरहरू छ, अब प्रिन्ट गर्नु पऱ्यो, एउटा प्रिन्ट गरेको 20 रुपियाँ। अनि त्यहाँनिर 7वटा जस्तो त डकुमेन्ट चाहिँ अब प्रिन्ट गर्नु पऱ्यो। अन्त 140 रुपियाँ, कमसेकम 150 रुपियाँ। अब त्यो प्रिन्ट गरेर लग्यो, फेरि त्यो फेरि बुझायो, फेरि केही दिनमा फेरि के भएन अरे भन्छ, फेरि फर्केर आउँछ। यो कहिलेसम्म? र हामीले अहिले हामीलाई यो 2026 को भोट हाल्नुको लागि चाहिँ अब यो आउटाउ बनाइरहेको छ, इलिगल भयो अरे नि त, हामी हाम्रो डकुमेन्ट्सहरू छैन, हामी इलिगल। त्यसो भनेपछि 2024 मा हामीले भोट हालेको पनि इलिगल भयो अब, होइन त? 2024 मा हामीले भोट हालेर यहाँबाट पाहाडबाट एमपी पठाएको छौँ। देशको त्यो एउटा सरकार बनाउनलाई होइन, भारत देशमा भारत सरकार बनाउनुको लागि त्यो प्रत्येक 5 वर्षमा चुनाव हुन्छ र 2024 मा हामीले भोट हालेर पठायौँ नि त। अब हामीले एउटा एमपी पठायौँ, त्यसो भने हाम्रो एमपी पनि इलिगल भयो त, देशको प्रधानमन्त्रीहरू पनि इलिगलै भयो त। त्यसो भने त अब यो त हामी भोट हाल्ने मान्छे इलिगल भनिसकेपछि हाम्रो भोट लगेर जो सरकारमा बसेको छ सबै उहाँहरू इलिगल भयो त। त्यसले गर्दा हो भने त त्यो सरकार पनि अब इलिगल घोषित गरेर त्यो सरकारै रहनु भएन नि त। अब त्यति बेला 24 मा भोट लगेर जाँदा चाहिँ लिगल हाम्रो चल्यो। अब बङ्गालको यो विधानसभाको भोट आयो 2026, अहिले हामी भोट हाल्ने मान्छेहरू चाहिँ इलिगल। अनि दुनियाँभरको कागज पत्रहरू दिनुपर्ने हामीले, अब म भारतको नागरिक हुँ भन्ने प्रमाण दिनुपर्दैछ अहिले। र 2009 देखि हामीले बीजेपीलाई भोट दिएको चाहिँ एकदमै राम्रो पहाडवासीलाई गिफ्ट भनौँ न अब यो, होइन र? यो त गिफ्ट पायौँ नि हामीले। अब कतिवटा चाहिँ कागज चाहियो। पहिला 2014 मा आइसकेपछि आधार कार्ड खिचायो, आधार कार्डलाई एकदम मानिलिन्छ। आधार कार्ड भयो, भोट कार्डको पनि जरुरत हुँदैन, अरू केहीको पनि जरुरत हुँदैन। भोट कार्ड यो आधार कार्डमा तपाईँको सिम पनि निक्लिन्छ, ब्याङ्कमा पनि आधार कार्डै चल्ने भयो, सबै जग्गा आधार कार्ड चल्थ्यो। अहिले आएर फेरि त्यो आधार कार्ड यो भोटमा चल्दैन भन्नुहोस् त। अनि यो सरकार चाहिँ के को सरकार हो? यो सरकार चाहिँ कागज बनाउने मात्रै सरकार हो क्या हो? मलाई चाहिँ के लाग्यो भनेदेखिलाई चाहिँ अब बेरोजगार बढेर गएको छ भारतवर्षमा। अब एकदम स्मुथली सुचारू रूपले सरकार चल्यो, केहीको झमेलाहरू लाएन भनेदेखि त अब प्रत्येक वर्ष 2 करोड नोकरी दिन्छु भनेर बीजेपीको प्रधानमन्त्रीज्यूले घोषणा गरेको थियो नि त त्यो टाइममा, होइन? अब त्यो त दिनु पर्यो। अब त्यसलाई नदिनुलाई अब नदिने बराजुले आइतबार बार्छ भने चाहिँ यही हो। त्यो काम कुरोहरू दिनुपर्छ, विकास गर्नुपर्छ, मान्छेको थुप्रै थुप्रै काम कुरोहरू गर्नुपर्छ भनेर चाहिँ मान्छेलाई एकदम बिजी बनाउनुको लागि यो आज विभिन्न प्रकारको हत्कण्डा भन्छ यसलाई क्या हो, विभिन्न प्रकारको यो राजनीति भन्छ यसलाई, राजनीतिकरण गरेर विभिन्न प्रकारको मान्छेलाई दुःख दिएर एकदमै बिजी बनाइदियो। घरि पनि घरि पनि अब मान्छेले कागजपत्र चाहिँ बनाउनु पर्ने भयो। घरि के को कागज भन्छ, घरि के कागज भन्छ। अन्त यस्तो प्रकारले कहिलेसम्म चाहिँ हामीले चाहिँ कहिलेसम्म कागज चाहिँ मात्रै बनाएर नमरिन्जेलसम्म कागजै मात्रै कहिलेसम्म भन्नुहोस् त लु। तपाईँहरूले अब याद गर्नुहोस्, भोटर कार्ड संशोधन चाहिँ हामीले भोट हालेदेखि सुरु गरेको होला, आजसम्म सकेको छ? सक्दैन नि फेरि। के चाहिँ भएको यो, के चाहिँ हो यो? अनि यो सरकारले दुःख दिनु चाहेको हो नि त। यो चाहिँ मान्छेलाई बिजी बनायो, नोकरी नखोजोस्, बिजी बनायो, विकास नखोजोस्। अब यो कागजपत्र छैन, के को नोकरी अब तिमी त अब म भरे क्या भनेर मैले प्रमाण गर्नु पर्दैछ अब कागजपत्र निकालेर, अन्त मैले त्यो सरकारी नोकरी पाउने कुरै त आएन। अन्त यो मात्रै एउटा सरकारको क्या हो प्रोपागन्डा गराएर मान्छेलाई बिजी बनाएर मान्छेलाई अस्तव्यस्त बनाएर दुनियाँभरको दुःख दिने काम चाहिँ आज बीजेपीले गर्दैछ। अनि हामी पनि त्यस्तै छौँ। अब राज्य सरकारले दिन्छ रासिन, केन्द्र सरकारले पनि दिन्छ 5 केजी। अन्त 5 केजी चामल पायौँ भन्दामै फुरुक्कै भएर भोट हालेको चाहिँ आज हामीले भेट्दैछौँ, यति मजाले भेट्दैछौँ आज।
डेलीभन्दा डेली एक दिन होइन, हरेकपल्ट नै हामीले चाहिँ आज कागजपत्रको प्रमाण देखाउनु पर्दैछ। अब जिउँदो छु म भन्ने प्रमाण भयो, त्यो म यहाँको हो त होइन, म जिउँदैछु नि भन्ने प्रमाण पनि दिनु पर्दैछ। यो कस्तो खालको अचम्मको सरकार। त्यसले गर्दामा सम्पूर्ण हाम्रो जति पनि ब्लकमा होस्, ब्लक कमिटीमा होस्, हाम्रो शाखा कमिटी होस्, समष्टि कमिटी होस्, सभासदज्यूहरू होस्, पार्टी क्याडर होस्, आज जनता लाइनमा लागेर हेरिङमा दुःख पाइरहेको छ नि त। यति साह्रो कष्ट भोगिरहेछ जनताले। अब घरि बाजेको डकुमेन्ट्स ले भन्छ, अब बाजेको के छ? छैन त, अब हाम्रोमा बाजेको त केही त छैन, अब मरेर गयो। अब हामी कति मूर्ख मान्छेहरू, बाजेको फोटो थियो, बाजेको चिन्हहरू थियो नि, अब बाजे मर्दाखेरि त्यति बेला बाजेले तर्साउँछ भनेर त्यो चिन्ह पनि हामीले डराउनेले डराएको छ, गाड्नेले गाडेको छ, फोटोहरू केही त छैन बाजेहरूको अहिले। त्यस्तो हो नि त हामी त। अब त्यसले गर्दामा कहाँबाट ल्याउने अब हामीले कागजपत्र भन्नुहोस्। त्यो कारणले गर्दामा हामीले हाम्रो अध्यक्ष महोदयलाई जिटिए इलेक्सनको अगाडि भनेको हो नि त, कमानवासीको सबैभन्दा मूलभूत समस्या भनेको जमिन हो। जमिनमा हामीलाई कमसेकम पट्टा चाहिँ दिलाएको हुनुपर्छ, अनि हाम्रो पञ्चायत हो, पञ्चायती राज फर्काउनुपर्छ। थुप्रै यो कतिवटा कुराहरू हामीले गरेर भनेपछि त्यति बेला त्यो टाइममा इलेक्सन भइसके पछाडि उहाँले 5 डेसिमलको कुरा आयो। पहिला त्यो घर घरेटीको पट्टाको कुरा आएको थियो। त्यसको चौतर्फी विरोध हुँदाखेरि हामीले नै यहाँ जति पनि रेजिस्टर्ड ट्रेड युनियनहरू जति छौँ, हामीले अध्यक्षलाई भेटेर भन्यो यो त 5 डेसिमलको त एकदमै नहुने भयो, किनभने कसैको एकड जमिन छ, कसैको ज्यादा छ, त्यसले गर्दा यो त असुविधा हुने रहेछ, यसको चाहिँ बन्द गरिदिनुहोस् तपाईँले भनेर हामीले जति पनि ट्रेड युनियन छ हामीले कसै के अरे हामीले तल पेसोकको गेस्ट हाउसमा गयौँ, त्यहाँ बस्यौँ। त्यसको बादमा खरसाङको सर्किट हाउसमा बसिसकेपछि ठिकै छ, म सरकारसँग कुरा गरेर म तपाईँहरूले भनेको एकपल्ट कुरा राख्छु, त्यसको बादमा चाहिँ के कसो हुन्छ म तपाईँहरूलाई भन्छु भनिसकेपछि उहाँ कलकत्ता जानुभयो। कलकत्ता गएर 5 डेसिमेलको उहाँले बन्द गर्नुभयो। त्यहाँबाट जसको जति जति जमिन छ त्यसको सर्वे गर्नुपर्छ, त्यो सर्वेको चाहिँ नोटिफिकेसन निकालिदिनु भयो नि। त्यसको बादमा अन्य ट्रेड युनियनसँग बसेर हामीले कुरा गर्दाखेरि ठिकै छ, खरसाङमा 5वटा, दार्जिलिङमा 5वटा, मिरिकमा 3-4वटा गरेर एउटा पाइलट प्रोजेक्ट काम गर्नुपर्छ भनेर हामी ट्रेड युनियन सरसल्लाह गरेर चाहिँ सुरु गऱ्यौँ। त्यसको पनि विरोध भयो। अब त्यो नाप्दै ननाप्ने, आज नापी गरेर हामीले आफ्नो जमिनको कागजहरू पाएको भए आज त्यो पनि एउटा दस्तावेज हुन्थ्यो नि त हाम्रो, आज त्यो पनि छैन। अनि आज हामीलाई बाजेको कागज ले भन्छ, बाजेको कागज पनि छैन, दुनियाँभरको तङ भइरहेको छ। यसले गर्दा म यहाँबाट आज हाम्रो पार्टीको शीर्षोत्तर नेतृत्वहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि यो विषयमा चाहिँ एकदमै ध्यान दिनु पर्यो, सबैजना लागि पर्नुपर्छ। जस्तै प्रकारले आज बङ्गालभरि बङ्गालमा देखिरहनु भएको छ, आज त्यस्तै प्रकारको दुःख हामीलाई पनि त छ। यहाँ हामीलाई पनि विदेशीको लान्छना लाउनुको लागि त यो दुनियाँभरको हत्कण्ड अप्नाइरहेको छ। त्यो कारणले गर्दामा हाम्रो डकुमेन्ट्सहरू ठिकठाक गर्नुको लागि हाम्रो कतिजनालाई के के डकुमेन्ट चाहिन्छ यो जम्मै हाम्रो ब्लक अफिसतिर, हाम्रो पञ्चायत अफिसतिर, सबै शाखा प्रशाखातिर पनि हाम्रो क्याडरहरूलाई पनि भनेर हाम्रो क्याडरहरूले पनि यो कामहरू चाहिँ गरिदिएको हुनुपर्छ। नत्र भने त अब दुःख पाएँ त अहिले मैले अघि पनि भने त अब काममा पनि जानु पाएको छैन, जेरक्स पनि अब गाउँघरमा छैन, त्यहाँनिर मैले अघि भनिहालेँ प्रिन्ट गर्नु पऱ्यो, प्रिन्टर मिसिनहरू मात्रै छ। अब त्यहाँ गर्नु 20 रुपियाँ, कोही जग्गा 30 रुपियाँ पनि छ। अन्त एकपट्टि नागा, एकपट्टि त्यो प्रिन्ट गऱ्यो, फेरि त्यो कागजपत्र लगाएर बुझाउँछ, फेरि त्यो भएन भन्छ, फेरि अर्कोपल्ट बुझाउँछ, फेरि भएन भन्छ, फेरि बोलाउँछ हेरिङमा, फेरि कहिलेसम्म यो दुःख कहिलेसम्म? अनि मैले अघि पनि भने 2009देखि 2024सम्म हामीले बिजेपीलाई दिएको भोटको चाहिँ हामीले गिफ्ट पाएको हो। त्यो चाहिँ एकदमै राम्रो गिफ्ट दिएको छ आज बिजेपी सरकारले हामीलाई। त्यसले गर्दामा जहिले पनि हामीले आफ्नो क्षेत्रीयता, आफ्नो क्षेत्रलाई बचाएर, आफ्नो क्षेत्रीयता पार्टी भन्छ नि, आफ्नो त्यो चाहिँ बचाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ आज प्रमाण हुँदैछ। त्यसले गर्दा म यहाँ सम्पूर्ण मेरो जति पनि कमानमा बस्ने आमा बाबाहरू हुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँहरूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। मैले अस्ति पनि प्रेस गरेको थिएँ, मैले अघि पनि भनेँ कि हाम्रोमा कमाउनमा काम गर्नेमा मैले भनेँ त 300वटा घर छ भने 150 घरले त कमाउनमा काम गरेको छ, 150 घरले त गरेको छैन नि त फेरि। अब त्यहाँ अन्त कमाउन काम गर्ने भन्दा बेसी त अहिले त नन वर्कर भएर बसेको छ गाउँमा। अनि त्यो नन वर्करको लागि त म्यानेजरले चिठी दिनु मानेको छैन, म्यानेजरले एप्रुभै गर्नु मान्दैन, हुनु पनि अब उसको वर्करै होइन। त्यसले गर्दामा यो सबै असुविधा हुँदैछ। यसको लागि चाहिँ के गर्नुपर्ने, यसको निम्ति अहिले म यो प्रेस सकिसकेपछि मेरो पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यू हुनुहुन्छ, हाम्रो संस्थाको अध्यक्ष, उहाँसँग पनि बस्छु र कस्तो प्रकारको काम गरेर अगाडि बढ्नुपर्ने हो र डिएम साहबसँग पनि हामी भेट्ने, किनभने एकदमै असुविधा भएर गयो। मैले हेरेको 1000 भोट छ भने अब कमसेकम 400, 300, 500 कति भोटहरू चाहिँ काटिँदो रहेछ। अनि यस्तो प्रकारले भोट काटेर गयो भने अनि त्यो मान्छेहरू चाहिँ कहाँ जाने फेरि? अब भोटर लिस्टमा नामै आएन भने त सबै त चल्दैन, अब केही त रहेन उसको, न आधार कार्ड चल्छ, न उसको केही कागजपत्र चल्छ, न ब्याङ्कमा केही काम कुरो हुन्छ, अन्त कहाँ गएर बस्नु? त्यसले गर्दामा यसलाई कसरी हुन्छ, कुन प्रकारले चाहिँ गर्नुपर्ने हो, यो पनि डिएम साहबहरूसँग बसेर चाँडोभन्दा चाँडो यसको निर्णय गर्नुपर्छ भनेर म अहिले नै अब यो प्रेस सकिसकेपछि म पार्टी अध्यक्षसँग अनि हाम्रो शीर्षस्थ नेतृत्व सबै हुनुहुन्छ आज यहाँनिर, उहाँहरूसँग बसेर कुरा गर्छु। अनि अर्को कुरो, अहिले पहाडमा सबैले मलाई अघि रिपोर्टर भाइहरूले मात्रै नभएर हाम्रो पेपरमा जति पनि हिमाली दर्पण होस् या प्रजाशक्ति होस्, अन्य पत्रकार भाइहरूले पनि सोध्नु हुँदै थियो, दाजु अहिले बगान भन्ने कुराहरू उहाँहरूले सोध्नु हुँदै थियो। र अहिले दार्जिलिङ पहाडमा 87वटा गार्डनहरूमा आज 9वटा बगानहरू चाहिँ बन्द छ। र यो 9वटा बगानहरूमा 2016देखि बन्द भएको पानीघट्टा, त्यहाँबाट आइसकेपछि हाम्रो रम्बुक सिडर्स, मुन्डा, त्यहाँबाट धोत्रे तुङसुङ, कलेज भेली, पान्दम, चुङथुङ, त्यहाँबाट अहिले भर्खर भर्खर बन्द भएको बगानहरू हाम्रो यहाँ तपाईँहरूले अहिले देख्नुहुन्छ, सिङताम एक सालमा अलिक ज्यादा हुन आँट्यो अब, अनि अहिले भर्खरै बन्द भएको चाहिँ यो दसैँदेखि बन्द भएको हाम्रो नर्थ रकबर सिमला। यो 9वटा बगानहरूमा अहिले अब रम्बुक सिडर्सले पनि हौलाइको पैसा जुन चाहिँ 1500 गरेर पाउने राज्य सरकारबाट जुन चाहिँ दिन्छ त्यो पाइरहेको छ, मुन्डाले पनि पाइरहेको छ, चुङथुङले पनि पाइरहेको छ, अनि यता धोत्रे तुङसुङले पनि पाइरहेको छ। अब भर्खरै मात्रै तपाईँले हिजो अस्ति पनि मैले प्रेसको मार्फत तपाईँलाई जानकारी गराएको थिएँ, दुईवटा बगानले फेरि पाउँदैछ, एउटा पान्दम, एउटा कलेज भेली। र नपाउने भनेको अब सिङताम अनि हाम्रो तल नर्थ रकबर अनि पेसक, यो चाहिँ तिनवटा चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ लेबर स्ट्यान्ड त्यहाँको जति हुनुपर्ने त्योभन्दा बेसीको फर्म फिलअप भएर पठाएकोले गर्दामा चाहिँ अहिले इन्क्वायरी चल्दैछ पेसक बगानको। अनि त्यस्तै गरेर यहाँनिर हाम्रो सिङतामको पनि के भइरहेको छ भने यो बगान विषयले लिएर मालिक भर्सेस युनियन साथै त्यहाँको वर्करहरूसँग आज हाइकोर्टमा एउटा केस गरेको छ मालिकले। त्यो केसको सायद यो हप्ताभरिमा सुनवाई हुन्छ, त्यो सकेपछि त्यसको पनि नोटिफिकेसन आउट हुन्छ। अनि रह्यो नर्थ रकबरको त हिजो अस्ति मात्रै बगान खोल्छु भनेर उहाँको इन्भेस्टर जो थियो मालिक, उसले आएर बगान खोल्छु भनेर एउटा एलसीमा मिटिङ गर्यो र त्यो मिटिङमा मिल्नु सकेको छैन, मिटेन। त्यो भइसकेपछि हामीले भर्खरै फेरि एउटा यसलाई पनि अब जबसम्म यहाँनिर कुनै प्रकारको इन्भेस्टर आएर यो बगानहरू खोल्दैन भने चाहिँ यसलाई पनि जुन बङ्गाल सरकारले दिने जुन चाहिँ सहुलियत छ 1500 गरेर अरू बगानहरूले पाउँछ भने यो बगानलाई पनि यो 1500 गरेर दिने फौलाई छ, यसकै लिस्टमा हालिदिनुपर्छ भनेर हामीले हिजो अस्ति भनेर त्यसलाई पनि अहिले नर्थ रकबरलाई पनि हामीले हौलाई हुनुपर्छ भनेर एउटा चिठी पत्रहरू गरेर पठाएको छौँ र उहाँहरूले पनि अब हामीले कलकत्ता पठाउँदैछौँ भनेर अस्ति हामीलाई एससी साहबहरूले भन्नुभएको छ। र विशेष गरेर यही कुराहरू छ। र हामीले चाहिँ के भनेको भनेदेखि योपालिदेखि चाहिँ हामीले एकदमै धोका पायौँ नि त। बगान खोल्नुको लागि आउँछ मालिकहरू, इन्भेस्टरहरू आउँछ, अहिले पनि छ। तर हामीले भनेको जुन चाहिँ अहिले बङ्गाल सरकारले एउटा कानुन बनाएको छ नि त, एसओपी नयाँ कानुन भनेर, त्यसमा चाहिँ के छ भने कुनै पनि मालिकले, कुनै पनि इन्भेस्टरले बगान चलाउनु इच्छुक भयो भनेदेखिलाई चाहिँ उसले कमसेकम त्यहाँ 2 करोड या 3 करोड पैसा डिपोजिट गरेर मात्रै आउनुपर्ने त्यो एउटा कानुन रहेछ। जस्तै काम गर्दाखेरि हामीले कतिवटा कन्ट्र्याक्टरहरूको प्रोसेस छ नि, अब डिसिआर काट्नुपर्ने, के के डिपोजिट, त्यो सेक्युरिटी डिपोजिट भन्छ नि, हौ त्यस्तै डिपोजिट गरेर चाहिँ अब पस्नु पर्नेछ र त्यसैको थ्रुबाट आएर एकदमै राम्रो राम्रो इन्भेस्टरहरू आउनु पऱ्यो। अब त्यस्तो आयो भने चाहिँ हामी बसेर बगानहरू खोल्नुपर्छ, नत्र भने त्यो केही दिन आयो हरियो ग्रिन लिफ देख्यो, ग्रिन लिफ चला भइन्जल उठायो, फेरि दसैँको बोनस आउने बेलामा भाग्यो। यस्तो खालको इन्भेस्टरहरूले लिएर चाहिँ अब कमानतिर चाहिँ हामीले साह्रै ध्यान पनि दिनु हुँदैन। त्यसले गर्दामा कमान बन्द भयो भनेर साह्रै हामीले दुःख पनि मान्नु हुँदैन, किनभने कमान बन्द भयो भने पनि हाम्रो मान्छे भोकै मर्ने होइन, हाम्रो मान्छेले केही न केही गरेर त खाइरहेकै छ। तर राम्रो राम्रो इन्भेस्टरहरू आउनु पऱ्यो नि त। जस्तो प्रकारले आज अरू बगानहरू चलिरहेको छ त्यस्तै प्रकारले पिएफको बाँकी हुनु भएन, ग्रेजुटी समयमा दिने त्यस्तो आउनु पऱ्यो नि त। मैले बारम्बार भन्छु नि, हामीले 18 वर्षदेखि कमानमा काम गर्छौँ, 40 वर्ष मेरो खुन पसिना जवानी सबै दिएर म 58 वर्ष पुगेपछि रिटायर हुन्छु। रिटायर हुँदाखेरि त म त बुढो भएर रिटायर भएको हुन्छु। अन्त त्यसो हुँदाखेरि चाहिँ मैले पाउने पिएफ नै पाएन भने, अब बुझाइदिएन भने अन्त यस्तो खालको त थुप्रै आज बगानहरूमा बाँकी छ। अन्त यही कुराहरू लिएर चाहिँ हामी एकदमै सतर्क अप्नाउनुपर्छ। अनि हामी सम्पूर्ण हाम्रो जति बन्द बगानको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी एकदमै कोसिस गरिरहेछौँ। हामी सरकारसँग पनि बात गरिरहेछौँ, मिनिस्टर लेबर मिनिस्टरसँग बात गरिरहेछौँ। हाम्रो जिटिए प्रमुख कार्यपालज्यूले पनि बारम्बार कोसिस गरिरहनु भएको छ बगान खोल्नुपर्छ भनेर। तर भनेको जस्तो इन्भेस्टरहरू आउनुपर्छ र त्यो राम्रो राम्रो इन्भेस्टरहरू आयो भने मात्रै यो बगानहरू चाहिँ खोलिनुपर्छ भनेर हामीले युनियनको तर्फबाट पनि कुराहरू राखेको हुँदाखेरि चाहिँ आज चाहिँ राम्रो इन्भेस्टरहरूको खोजीमा छौँ हामी। त्यसले गर्दा राम्रो राम्रो इन्भेस्टर आइसकेपछि हामी यो जतिवटा पनि बन्द बगानहरू छ हामी फेरि सुचारू रूपले खोलाउनु पर्छ। किनभने आजसम्म काम गरेको त्यहाँनिर पिएफ बाँकी रहेको छ, आजसम्म काम गरेको मान्छेको खुन पसिना जम्मा दुःख गरेको पैसा त्यहाँनिर ग्रेजुटी बाँकी छ, आज त्यो पैसाहरू पनि दिनु सक्ने मालिकहरू आउनु पऱ्यो नि त, इन्भेस्टर आउनु पऱ्यो नि त। अब त्यो सबै नदिने जिरोबाट चलाउँछु भन्नेहरू थुप्रै आउँछु भन्छ नि, त त्यो जिरोबाट चलाएर चाहिँ हुँदैन। किन हाम्रो खुन पसिना जवानी सबै त्यो कमानमा गएको छ। त्यो कारणले गर्दामा हामी राम्रो इन्भेस्टरहरू आयो भने हामी बातचित गरेको हुन्छ। र सँगसँगै बन्द बगानमा एउटा असुविधा पनि छ, पेन्सन जो 58 वर्षसम्म चाहिँ मैले अस्ति भनेको थिएँ तपाईँहरूले फाउलाई पाउनुहुन्छ, 58 वर्षदेखि तपाईँले पाउनुपर्ने तपाईँको पेन्सन हो, जो चाहिँ तपाईँले काम गरेर त्यहाँनिर पिएफमा तपाईँको पैसा काटिएर बसेको छ पिएफ अफिसमा, र त्यसलाई भेरिफाई गर्नुको लागि चाहिँ तपाईँको बगानको म्यानेजर हुनुपर्ने, तर त्यो म्यानेजर छैन अहिले। म्यानेजर नभइसकेपछि त्यहाँको मान्छेहरूले आज पेन्सन पाउनु साह्रो परिरहेछ। त्यसको निम्ति चाहिँ हामीलाई या त एमएलएले सिग्नेचर गरिदिनु पर्ने, या त एमपीले गरिदिनु पर्ने हो, या त ब्याङ्कको म्यानेजरले गर्दा पनि हुन्छ, या ग्रेजुएटेड जो पनि अफिसरहरू छ उहाँहरूले गर्दा पनि हुन्छ, labour commissioner, labour additional labour commissioner, assistant labour कमिसनरहरूले पनि गर्दा पनि हुन्छ भनेको छ। त्यसले गर्दा मैले अस्ति पनि यो कुरा बताएको थिएँ। र तपाईँहरूको जो पेन्सनको जसले 58 वर्ष पार हुनुभएको छ, तपाईँले पेन्सन क्लेम गर्दाखेरि तपाईँहरूले यो सुविधाहरू पनि छ तपाईँहरूलाई। हामीले यो कुराहरू हामीले पिएफ कमिसनरसँग बात गरेर हामीले यो कुराहरू सबै बातचित गरिसकेको छौँ र तपाईँहरूले अब यो फाइदा तपाईँहरूको जुन चाहिँ पैसा जम्मा भएर बसेको छ त्यो पेन्सन पनि तपाईँहरूले एकदमै त्यहाँबाट निकाल्न सक्नुहुनेछ भन्ने मेरो सुझाव छ। अनि जति पनि अहिले यो एसआइआरमा फर्मको लागि कुदै कुदै फर्मलाई कागजपत्रको लागि कुदी कुदाइ भइरहेको छ, यसको निम्ति मैले भनेको छु हाम्रो पञ्चायतको गाउँ गाउँमा पञ्चायत मेम्बर छ, पञ्चायतको प्रधानहरू छ, पञ्चायत समितिहरू छ, तपाईँहरूले पनि एकदमै त्यहाँनिर फर्म बुझाउने ठाउँमा तपाईँहरू गइदिनुपर्छ। किनभने त्यही लेबरहरूले तपाईँहरूलाई भोट दिएर आज पञ्चायतको मेम्बर बनाएको छ, त्यही श्रमिकहरूले भोट दिएर तपाईँहरूलाई पञ्चायतको मेम्बर, आज प्रधान, सभासद सबै बनाएको हो नि त, त्यो भोटले एमपी एमएलए सबै बनिएको हो नि त। अनि त्यो सबैको तपाईँहरूले त्यो मद्दत गरिदिनुपर्छ। अनि म यहाँबाट फेरि पनि भन्छु राजु विष्ट भाइलाई, हामीले तपाईँलाई भोट श्रमिकहरूले दिएर बनाएको हो नि त, पहाडबाट सबभन्दा बेसी भोट लाने नै राजु विष्ट भाइ। र जुन चाहिँ 24को भोट चाहिँ एकदमै लिगल भयो नि त अब होइन, तर त्यो भोट हालेर चाहिँ आज चाहिँ इलिगल भन्दैछ तपाईँको सरकारले, यो चाहिँ के भने? त्यस्तो कारणले गर्दामा चाहिँ जुन चाहिँ भोट हामीले दिएर तपाईँहरूलाई विजयी गराइपठायो 2019मा 14मा दिएको हो नि त हामी भोट, 24मा हामीले दिउँ किनभने हामीले अलग हाम्रो क्यान्डिडेट भएको कारण, तर अरूले त दियो नि त कमानवासीले, त्यो कमानवासी आज चाहिँ कसरी इलिगल हुँदैछ फेरि, किन कागजपत्र दुनियाँभरको माग्दैछ, त्यति बेलासम्म चाहिँ लिगलै थियो। त्यसले गर्दामा चाहिँ त्यसो भनेदेखि त त्यो सरकारै इलिगल हुन्छ नि त, सरकारमा जो बसेको छ अब सबै इलिगल भयो, त्यो डुप्लिकेट भोटर्स भयो भने त अन्त। त्यसले गर्दामा यसलाई चाँडोभन्दा चाँडो सरकार समक्ष होस् कि यो एसआइआर जसले इलेक्सन कमिसनर होइन, इलेक्सन उसले गरेको हो नि त यो त, त्यो पनि अब के बीजेपीकै हो, बीजेपीले त गरिरहेको भनौँ न। अब यो त त्यो एउटा नाम मात्रै इलेक्सन उसको, सबै बीजेपीले गरेको हो। र यसले गर्दामा चाहिँ हामीले त्यही कारण बुझेर समयमा आँखा खोल्नुपर्छ। समयमा आँखा खोलेर नै हामीले चाहिँ आफ्नो पहाडलाई बचाउनुपर्छ, आफ्नो सन्तानलाई बचाउनु पर्ने, आफ्नो गोर्खा जातिको अस्तित्व के हो, गोर्खा जातिलाई कसरी बचाउनु पर्ने, यो चाहिँ हाम्रो नेतृत्वहरूले पनि बुझ्नुपर्ने आवश्यकता चाहिँ मैले यहाँ चाहिँ देखेको छु। किनभने आज त्यही बीजेपीसँग साँठगाँठ गरेर आज बीजेपीलाई भोट बेच्यो, त्यही श्रमिकको भोट बेचेर आफ्नो पेट पाला गर्ने हाम्रो जति पनि यहाँको साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, भोट बेच्ने काम मात्रै भयो नि त। यहाँनिर भोट बेच्यो, बस मेरोमा यति भोट छ, मेरोमा यति भोट, मेरोमा यति पर्सेन्टेज भोट मलाई आउँछ, मेरो भोट यति छ, हाम्रो श्रमिकहरूको हिसाब लायो, गयो, बुथ खर्च ल्यायो, गाडी भाडा ल्यायो, आफ्नो घर चलाउने पैसा ल्यायो। यो काम नगर्नुहोस्। यो काम गर्नाले चाहिँ आज बीजेपी सरकारले हामीलाई टाउकोमा टेक्ने काम गर्दैछ, टाउकोमा टेकिसक्यो। र तपाईँहरू चुइँसम्म पनि बोल्नु सक्नु भएको छैन। के कारणले चाहिँ गठबन्धनहरू बोलेको छैन? बोल्नुपर्ने हो त यति बेला त, यति साह्रो दुःख पाइरहेको छ त मान्छेले। अब सबैको भोट काटिन्छ त, अन्त भोट काटेपछि त अन्त भोटर लिस्टमा नाम काटेर गएपछि त यहाँको भोटको पर्सेन्टेज घट्यो। त्यसो भने तपाईँहरूको पैसा पनि घट्छ त, फेरि दिँदैन त बीजेपीले त्यत्रो पैसा दिएको तपाईँहरू। त्यसले गर्दामा याद गर्नुपर्छ, समयमै बुझ्नु पर्यो। अनि के रहेछ त क्षेत्रीयता भन्ने, यो पनि बाँचेको हुनुपर्छ। बीजेपीले चाहिँ यहाँको क्षेत्रीयतालाई मास्ने काम, यहाँको जुन चाहिँ गोर्खा जातिले जुन प्रकारको एउटा आशा, एउटा भरोसा सोचेर 2009देखि भोट दिएको थियो, आज त्यसको चाहिँ कुनै प्रकारको 1% पनि काम भएको छैन। त्यसले गर्दामा सम्पूर्ण चिया बगानमा काम गर्ने, सिन्कोना बगानमा काम गर्ने मेरो श्रमिक आमा बाउ दाजुभाइ दिदीबहिनीलाई म हात जोडेर नम्र निवेदन रिक्वेस्ट गर्छु, तपाईँहरूले समयमा आँखा खोल्नुहोस्। 2009देखि आज 2024सम्म हामीले पठाइन्छ, दुईपल्ट त राजुभाइलाई भएको, जसवन्त सिंह आलुवालिया भन्ने सबैलाई दिएर पठायौँ, तर हाम्रो हुनेवाला केही छैन। बीजेपीले हामीलाई टुङ्गामा पनि लाँदैन, पुऱ्याउँदैन। त्यो कारणले गर्दामा एकदमै होसियारी हुनु पर्यो। आज दुनियाँभरको झमेला हत्कण्डा अप्नाएर आज कागजपत्र खोजेर मरेको बाजेहरूदेखि लिएर सबै खोज्दा ल्याएको चिजहरू कहाँबाट ल्याउनु हामीले, यस्तो अवस्था बनाएको छ बीजेपीले। त्यो कारणले गर्दा समयमै आँखा खोल्नु, समयमा होस हवासमा बसेर योपालिदेखि चाहिँ एकदम सोच्ने काम सोचेर नै भोटहरू गर्नुहोस् भन्ने मेरो सबैलाई म अपिल गर्न चाहन्छु। धन्यवाद।